यही फागुन 21 गतेको चुनावपछि यी पुराना दलहरूले, विशेष गरी काङ्ग्रेस, एमाले, माओवादी पनि भनौँ न, माओवादीको त अब प्रचण्डले चाहिँ नाक चाहिँ राखेको 10वटा पार्टीसँग जोडिएर भए पनि होइन, ठिकै छ। र यी पुराना दलहरूले र दलका नेताहरूले, सबै नेताहरूले अब त चेतो चेतेन, बुझो बुझेन, उनीहरूको दिमागमा घुसो घुसेन हौ कि सधैँभरि जनतालाई उल्लु बनाएर गफ मात्र गरेर, उखानटुका मात्र गरेर, आश्वासन मात्र दिएर, नचाहिँदो भ्यू टावर मात्र बनाएर नहुने रहेछ, जनताले भोट नदिने रहेछ, नजिताउने रहेछ भन्ने कुरा बुझो बुझेन, अब त बुझ्यो होला। र यो जनताहरू पहिले जस्तो छैन के, अलिकति भए पनि केही मात्रामा पनि साक्षरता छ, केही मात्रामा शिक्षित छन्। ती शिक्षित मान्छेहरूले, ती जनताहरूले आफ्नो घरमा आमा बाउ, काका बडाहरूलाई, आफन्त साथीभाइहरूलाई बुझाउनु सक्छ, यो यस्तो छ, यो उस्तो छ, यो पार्टी, यो मान्छे यस्तो छ है, यस्तो गरो भनेर बुझाउनु सक्छ के। त्यो कुराहरू त अब बुझ्यो होला नि त। र अहिले यति नमिठो तरिकाले यो काङ्ग्रेस, एमाले, माओवादीहरू हार्नुको कारण बुझ्यो होला कि उनीहरूले जनतालाई आश्वासन मात्र दिने, काम नगर्ने, भ्रष्टाचार मात्र गर्ने, भ्रष्टाचारीलाई संरक्षण मात्र गर्ने काम भएर त्यो भएकोले गर्दाखेरि हामी हारेको भन्ने कुरा त बुझ्यो होला नि त यो चुनावमा। अझै पनि समय छ, बुढा नेताहरू, मर्न लागेको नेताहरू त होइन, अब युवाहरू जति हुनुहुन्छ काङ्ग्रेस, एमाले, माओवादीमा, उहाँहरूले चाहिँ अब 5 वर्षपछि राम्रो तरिकाले उठेर, फेरि पनि उठेर चुनाव जितेर यसो अलिअलि काम पनि गर्ने, अलिअलि खाने पनि खानुहोस्, नो प्रब्लम क्या, तर काम पनि गर्नुहोस्, काम गर्ने, देश विकास गर्ने, शिक्षा स्वास्थ्यमा अलिकति सुधार गर्ने, यति गर्नुभयो भने अझै पनि छ बेला। 5 वर्ष बित्नु कति पनि लाग्दैन होइन। यो तपाईँहरूले त्यो पहिलेदेखि नै त्यो गरिदिनु भएको भए जित्नुहुन्थ्यो, रासपाले यसरी सबै ठाउँमा अग्रता हुँदैन थियो। अब तपाईँहरूले सबै जनतामाथि तपाईँहरू आफ्नो स्वार्थको लागि, सत्ता जोगाउनुको लागि, पद जोगाउनुको लागि कहिले एकसँग मिलेको छ, कहिले अर्कोसँग मिलेको छ, कहिले अर्कोलाई फुट्याएको छ, कहिले अर्कोलाई जुटाएको छ गर्नुभयो। त्यो भएकोले गर्दा यस्तो आफ्नो मात्र हेर्नुभयो, जनताको दुःख चाहिँ हेर्नु भएन। त्यो भएकोले गर्दा आज यस्तो भएको तपाईँहरूको हालत, जनताले पारेको, हामीले पारेको। र अब एउटा कुरा, रासपाले बहुमतले जित्यो भनौँ न, अब धेरै ठाउँमा अग्रता लिइरहेछ, अझै पनि आउनु पुरा तरिकाले भोट गन्ती हुनु बाँकी नै छ होइन। धेरै ठाउँमा त अग्रता लिइरहेछ, धेरै ठाउँमा आइसकेको छ गणना, अब भइसकेको छ, कति ठाउँ जितिसक्नु भएको छ। र रासपाले पनि यदि उहाँलाई पनि विदेशी दलाल, इन्डियाको दलाल, अमेरिका दलालहरू भन्ने आरोप लागिरहेछ, उहाँहरू पनि त्यही तरिकाले विदेशीकै हितमा काम गर्नुभयो, नेपाली जनताको हितमा काम गर्नु भएन, आफ्नो देशको हितमा काम गर्नु भएन भने उहाँहरूको पनि पारा यही हुनेछ, यही हुनेछ। जनताले उहाँहरूलाई उखालेर फ्याल्नेछ, जनता रोडमा आउनेछ, उखालेर फ्याल्नेछ, चुनावमा चुनाव हुन्छ, चुनावमा पनि उखालेर फ्याल्नेछ उहाँहरूलाई। अब रासपाको हेर्नु बाँकी छ, उहाँहरू विदेशी दलाल हो कि होइन भन्ने कुरा अब हेर्नु बाँकी छ रासपाको। आशा गरौँ नहोस्, आफ्नो जसरी जनताले विश्वास गरेर आफ्नो मत होइन, अभिन्न मत एउटा दिएको छ, त्यो मतको सदुपयोग होस्, राम्रोसँग दुरुपयोग नहोस्, उहाँहरूले देश र जनताको लागि हित हुने काम गरोस्। हामीलाई धेरै ठुलो ठुलो विकास चाहिएन, उड्ने कार, यो त्यो दुनियाँ दिवाना यो कहाँ कहाँ चाहिएन क्या। अलिकति कृषिमा जनताहरूलाई केही मात्रामा राम्रो भइदियोस्, मेरो सोचाइ बुझाइको कुरा चाहिँ, र शिक्षामा अलिकति सुधार ल्याइदियोस् होइन, र स्वास्थ्यमा अलिकति राम्रो भइदियोस्, प्लस घुसखोर कम होस्। जिरो चाहिँ हुँदैन, कहीँ पनि हुँदैन घुसखोरी होइन, घुसखोरी कम होस्। घुस खा गर्ने, भ्रष्टाचार गर्नेहरूलाई राम्रो नियम कानुन होस्, राम्रो कारबाही हुने तरिकाको नियम कानुन ल्याओस्, यति भए हुन्छ। अब हेरौँ रासपाले के गर्ने हो, उहाँहरू रासपाहरू विदेशी दलाल हो होइन भन्ने कुरा अब भविष्यमै थाहा हुन्छ, अहिले नै कसैले भनेर थाहा हुन्न होइन। शङ्काको भरमा शङ्काले लङ्का जलाउँछ होइन। अझै होस्, आशा गरौँ राम्रै गर्नेछ, राम्रै गरून्। हस् त, धन्यवाद।